सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार सबैजनालाई, म सुनिल बुढाथोकीको तर्फबाट स्वागत छ। हजुरहरूले हामीलाई एक्सट्रिम प्रेजेन्ट गोल गफ हेरिरहनु भएको छ हरेक साँझ नेपाल नेटवर्क टेलिभिजन, खेल दृश्य, सिटी स्पोर्ट्स नेटवर्कको फेसबुक तथा युट्युब तथा अरू सामाजिक सञ्जालमा तपाईँहरूलाई स्वागत छ। आज मसँग फेरि पनि सिद्धार्थ हुनुहुन्छ यहाँ केही खेलको चर्चाको लागि। यहाँलाई स्वागत छ प्रोग्राममा।
धन्यवाद।
अनि वर्ल्ड कप कस्तो लागिरहेको छ त? अब यो राउन्ड अफ 32को रमाइलो कस्तो भइरहेको छ हजुरलाई?
यो 32को रमाइलो त धेरै राम्रो नै भइरहेको छ, किनभने देखिरहेको टिमहरूले पर्फर्मेन्स राम्रै गरिरहेको छ। अब हिजोको गेमहरू र पहिलाको गेमहरू हेर्दाखेरि जुन अन्डरडग्स टिमले पनि एउटा स्टार भएको टिमलाई अलिकति पछाड्न सक्छ है भन्ने एउटा इक्जाम्पल पनि दिएको छ। र हिजोको गेम हामीले इङ्ल्यान्ड र तपाईँको डिआर कङ्गोसँग पनि देखियो र सेनेगल र बेल्जियमसँगको गेम पनि देखिसकेको छौँ। त्यही हो, अब हाम्रो पक्षमा आएन तर इङ्ल्यान्डले जित्यो, त्यसमा म खुसी छु। तर एउटाले गेम जित्यो भने अर्कोले मन जितेको छ, दुइटै टिमबाट मन चाहिँ जितेको छ।
म त्यही खेलमा आउँदै थिएँ, त्यही खेलमा डिआर कङ्गोले निकै नै राम्रो खेले पनि 75 मिनटसम्म, पछि सम्हालिन सकेन अनि ह्यारी केनले जिताइदियो नि त।
हजुर हजुर, ह्यारी
अब यसमा चाहिँ कसरी हेर्नु भएको छ? अब एक्सपिरियन्स म्याटर हो कि कस्तो, के कुरा हेर्नु भएको छ?
अब एक्सपिरियन्स म्याटर भन्दा पनि 75 मिनटसम्म त गाह्रो नै भएको थियो। जब अब एउटा कोचले, इङ्ल्यान्डको कोचले भनौँ न, अब एउटा फर्मेसनै पुरै आर्सनलको टिमै एउटा हालिदिएको जस्तो पनि देखेको थियो।
धेरै नै
अब त्यो प्लेयर छ हाल्न पाइन्छ नपाइने होइन, अब उनीहरूको मन हो बलियो प्लेयर हाल्ने कि अलिकति ठिक्कको प्लेयर हाल्ने, अब त्यो त कोचकोमा भर हो। तर ओभरअल गेम हेर्ने हो भने चाहिँ कङ्गोले पेल्नु त पेलेको हो, तर त्यस्तो खासै फेरि गेम ब्यालेन्स नै गएको थियो, त्यस्तो खासै अट्याकिङ अलिकति कङ्गोको देखिएको थियो। तर ओभरअल नै पुरै हिसाबै गर्ने हो भने चाहिँ इङ्ल्यान्डले जस त्यस्तो जित त एउटा त अलिकति गाह्रै बनाएर जितेको हो, त्यो धेरै गाह्रो भएको हो।
धेरै नै धेरै गाह्रो भयो।
तर यतिको खेलले चाहिँ माथिसम्म जान चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्नेमा हो मेरो चाहिँ।
त्यही त, अब उनीहरूको भेट फेरि मेक्सिकोसँग छ, मेक्सिकोले गोल पनि खाएको छैन नि त अहिलेसम्म।
मेक्सिकोसँग छ, मेक्सिको चाहिँ अझ होम ग्राउन्डको यस्तो फेरि गोल नखायो भन्दा पनि मेक्सिको चाहिँ अब पहिला हामीले किपरले अलिकति किपरमा चिनिन्थ्यो, अहिले चाहिँ डिफेन्स र स्ट्राइकरै खतरा भइसकेको छ। अब मेक्सिको भन्ने बित्तिकै होम ग्राउन्ड पनि भयो, होम ग्राउन्डको प्रेसर भनेको अब त्यो कि कहिले होम ग्राउन्डको प्रेसरको कारणले कहिले गोल पनि खाएको हुन्छ र कहिलेकाहीँ होम ग्राउन्डको प्रेसरले अर्को अपोनेन्टको अवेको टिमलाई पनि गाह्रो बनाइसकेको हुन्छ, पछि चाहिँ होम ग्राउन्डको हुन्छ। तर यो इङ्ल्यान्ड र यो मेक्सिको गेममा चाहिँ मलाई योपालि चाहिँ मेक्सिको सेमी फाइनलसम्म पुग्छ कि भन्ने मेरो चाहिँ ऊ छ।
त्यो खेलमा चाहिँ के होला त इङ्ल्यान्डलाई कतिको?
मेक्सिको र अमेरिका दुइटै टिम
भनेपछि इङ्ल्यान्ड चाहिँ अब फर्किने बेला भइसक्यो अब।
फर्किने, अब डक्टर कङ्गोसँग जस्तै मतलब डिआर कङ्गोसँग जस्तै खेलेको गेम खेल्यो भने चाहिँ अलिकति गाह्रै छ इङ्ल्यान्डलाई।
ठिकै छ। अब त्यसपछि अर्को खेल भएको थियो बेल्जियम र सेनेगलकै, अफकोर्स होइन,
बेल्जियम र सेनेगल गेममा पनि मैले भनिदिइहालेँ, जुन टिमलाई हामीले सोचेको टिम थियो सेनेगल, जुन एक लेभलको 2 लिडले हानेको टिम, अब बेल्जियमले कमब्याक एउटा अब लुकाकु आएर एक गोल हानेपछि जब गेम चेन्जेस भयो धेरै कुराहरू, अब लास्टमा भनेको अलिकति पेनाल्टी नै पाएर अलिकति उ भयो त्यस, अब त्यो कुरा भनेको लक जस्तो फेभर पनि गर्यो एउटा त।
गेम चेन्ज भयो
अब ओभरअल गेम हेर्ने हो भने त सेनेगलले पेलेको त हो अब, तर अब एउटा चाहिँ एक्सपिरियन्स भरपुर भएको टिम भयो, अर्को चाहिँ अब अन्डरडग्स नभनौँ तर वर्ल्ड कप खेलिसकेको टिम, अब साडियो माने जस्तो लिभरपुलमा खेलिसकेको प्लेयर अब अहिले अल नासरमा छ, हुन त फर्ममै हुनुहुन्छ, अब ठिकै छ, नेक्स्ट वर्ल्ड कप उहाँहरूले राम्रो गर्नुहुन्छ होला सायद।
एकदमै। त्यही त, खेलको 5 मिनट मात्रै बाँकी थियो उनीहरू पुग्नको लागि।
तर गेम चाहिँ रमाइलो भएको थियो।
फेरि त्यही त, पहिला पनि जापानलाई यस्तै गरी 2-0 कै 3-2 हरायो नि त।
बेल्जियम भनेको त कमब्याकको लागि त उनी हो यस्तै।
अब हिजो चाहिँ टेल्समेनले राम्रो खेलेर जित्यो बेल्जियमले। बेल्जियमलाई पनि अब युएसएसँग म्याच छैन, अब भन्नु भइसक्यो युएसए पनि सेमिफाइनल पुग्छ भनेर, अब ठिकै छ
अमेरिकासँग सेमिफाइनल पुग्छ। तर जुन सोचेको मैले भने त एउटा त हामीले त कम्पेयर गर्ने भनेको त प्लेयर वाइज कम्पेयर गर्न सकिन्छ नि त।
एकदम।
प्लेयर वाइज कम्पेयर गर्दाखेरि त अमेरिकाको प्लेयरहरू त्यस्तो खास चम्किएको देखेको पनि होइन अहिले त।
पहिला होइन,
पहिला अहिलेको कुरा गर्दा पनि त्यस्तो चम्किएको देखेको छैन नि त। I mean अब होम ग्राउन्डको टिम भएपछि त अलिकति अमेरिका अहिले खत्रै भइसकेको छ, त्यो म मान्छु एकदमै।
एकदम यो वर्ल्ड कपमा त राम्रो
मेक्सिको र अमेरिका त मान्छु। पहिला हामीले किपर चम्किएको देखिन्थ्यो मेक्सिकोबाट, अहिले चाहिँ प्लेयर र एउटा मिड डिफेन्स सबै चम्किएको छ। त्यसमा चाहिँ अब बेल्जियमलाई चाहिँ अब सेनेगलसँग खेलेको गेममा त्यसरी नै खेल्ने हो भने चाहिँ अमेरिका युएसएसँग चाहिँ धेरै गाह्रो छ।
एकदम। त्यसपछि हामी अब तेस्रो खेल थियो आज बिहानको, त्यही होम टिम युएसकै थियो होइन, युएस र बोस्नियाको। त्यसमा त युएसले चाहिँ त्यसमा त्यस्तो ठुलो कन्ट्रोभर्सी भएन, तर त्यहाँनिर चाहिँ अब अमेरिकाकै अब स्टार खेलाडी बोलोगनले ठ्याक्कै फल गरे होइन, उसले अनि रेड कार्ड पनि पाए कि।
भएन।
अनि सामाजिक सञ्जालमा चाहिँ त्यही रेड कार्ड त्यही ट्याकलमा अब मेस्सीले चाहिँ रेड कार्ड पाएनन् भनेर चर्चा चुल्यायो। यसमा चाहिँ के भन्नुहुन्छ?
अब एउटा चाहिँ के छ भने यो 2022मा भिआर सिस्टम थियो कि थिएन मलाई थाहा भएन, त्यो बेला थियो कि थिएन।
बिहार थियो त्यो बेला पनि,
अब त्यो बेला मैले खासै त्यो भिआर अब त्यस्तो खासै युज पनि भयो। अहिले त 0-0 एङ्गलबाट हेरिन्छ नि त।
अहिले यो पालि अहिले अर्कै कुरा भएको छ।
यो अलिकति अहिले त वर्ल्ड कप भनेको एउटा त करप्टेड पनि देखाउन सकिँदैन नि त। अब त अब कतिवटा क्यामेराले हेरिसकेको हुन्छ, अब रेफ्रीले येलो कार्ड दियो रेड कार्ड दियो भन्न त अब म त्यो गेममा भएको कुरामा त म भन्न सक्दिनँ। अब कुन कुरालाई रेड कार्ड दिने कुन कुरालाई रेड कार्ड नदिने पनि हुन्छ। अब त्यो कुराले चाहिँ अमेरिकालाई घाटा हुन्छ, किनभने रेड कार्ड खाएको छ भनेको छ तिमीले। अब रेड कार्ड खाएपछि त अब अलिकति प्लेइङमा भएको प्लेयर त अलिकति रेड कार्ड खाएपछि त मेन स्कोरर अझ गोल हानेको प्लेयर भएपछि त जे होस् एउटा गोल्डन बुटको कम्पिटिसनमा चाहिँ आइसकेको थियो लगभग भनौँ न, कम्पिटिसनै भनौँ।
त्यही त, उसले प्लेइङ भन्दा पनि त मेन गोल स्कोरर हिजो पनि गोल हाने, 4 गोल जति भइसक्यो उसको टुर्नामेन्टमा। अब लगभग
4 गोल भनेको अब दोस्रो गेममा 3 गोल पनि हान्न सक्थ्यो उहाँले, न गेमको कुरा हो, अब भन्न सकिँदैन। अब त्यो कुरामा चाहिँ अब मेसीको कुरा जोडिहाल्यो। अब मेसीले हानेको रेड कार्ड दिन्थ्यो, अब रेड कार्ड दिन्थ्यो, रोनाल्डोले हानेको रेड कार्ड दिन्थ्यो। अब त्यो कुरा चाहिँ कस्तो हो भने पहिला हानौँ अनि त्यसपछि सोचौँ भन्दा मिल्यो। यो त अब मुखले त अब जे नि भन्नु, अब कस्तो नि जे कुरामा पनि मेसी र रोनाल्डो, अब जे कुरामा पनि अमेरिकाले जित्यो भने मेसीको कुरा ल्याउनु त मिलेन नि त।
त्यो त भएन, सामाजिक सञ्जालमा चर्चा चुलिएको थियो।
त्यो त मैले भने त जहिले गेम हुन्छ जब त्यसरी फल हान्यो भने यो कुरामा ल दिएन भन्न मिल्यो नि त। तर अब कस्तो कस्तो इन्टेन्सनले फल हानेको भन्ने हुन्छ। अब डाइरेक्ट गएर हान्यो भने त दिनु पऱ्यो, अब अट्याकिङमा छ भने दिनु पऱ्यो।
त्यही त लास्टमा कुरा भनेको फल एकै रूपमा भए पनि रेफ्रीको जजमेन्टमै भर पर्छ नि त।
रेफ्रीको जजमेन्टमा भर पर्छ, हुन त म मान्छु, तर अब एउटा दिने एउटा नदिने भन्ने हुँदैन। तर फल कस्तो सिचुएसनमा हानेको भन्नेमा फरक पर्छ।
हो, त्यो पनि पर्यो, त्यो पनि पर्यो। राम्रो कुरा गर्नुभयो हजुरले। अब चाहिँ अब आजको खेलहरूको पनि चर्चा गरौँ होइन।
हजुर,
आज धेरै राम्रो राम्रो खेलहरू बाँकी छन्। अब तपाईँले जर्सी पनि लाउनु भएको छ स्पेनको होइन, अब स्पेन र अस्ट्रियाको लागि चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
गेम धेरै राम्रो छ स्पेनको। हजुर, अब मैले अस्ट्रियाको टिममा मैले अब स्पेनसँगै कम्पेयर गर्दाखेरि त स्पेन धेरै अगाडि छ। मैले अब हामी अस्तिसम्म पनि एमालसँग अलिकति नै डिपेन्डेन्ट भएर अलिकति खेलिरहेको देखेको थियौँ। अब त्यसपछि गेमपछि त पुरै टिमै चेन्ज भइसकेको छ। अब मैले भने पहिलो गेम भनेको जहिले पनि फिल्ड बुझ्नको लागि खेलिने हो। अब एमिल यामाल त खासै खेलेको पनि थिएन, 15-20 मिनट आएर खेलेको, आउँदा पनि दबाब दिएको थियो उसले, नदिएको होइन। अब यो गेम अस्ट्रियासँगको गेममा भनेको अब बेल्जियम जस्तोसँगको स्थिति चाहिँ हुँदैन, 3-2 त हुँदैन, अनि इङ्ल्यान्डले जस्तो अलिकति गाह्रो भए जस्तो नि हुँदैन, तर अलिकति पोजिसन वाइज र अट्याकिङ वाइज चाहिँ स्पेनले राम्रै हानेर जे होस् 2-0 नि ल या 3-0को जे होस् लिड चाहिँ हान्छ। त्यो गेम 90बाट एक्स्ट्रा टाइममा जाँदैन।
त्यही त, स्टार खेलाडी ल्यामिन यामालले पनि भनेका थिए मलाई यो ग्रुप स्टेज झ्याउ लाग्छ, मलाई नकआउट स्टेजबाट चाहिँ राम्रो लाग्छ भनेका थिए।
नकआउट स्टेज चाहिँ अब यो नकआउट स्टेजै हो, अब ग्रुप स्टेज भन्न मिल्दैन, तर नकआउट स्टेज ग्रुप स्टेज भनेको त ड्र भयो भने पुगिने खालको, एउटा गेम जित्यो भने पुगिने खालको हो।
अब त्यही त उसले चाहिँ
दोस्रो गेम भनेको ड्र गरिदियो भने 4 पोइन्टले अगाडि मजाले पुगिन्छ। यहाँ पहिलो दोस्रो भन्ने ठुलो कुरा होइन। अब एउटा त यस्तो हुन्छ, अब पहिलो भयो भने अलिकति नराम्रो टिमसँग खेल्न पाइन्छ कि भन्ने एउटा त्यो मान्छेले गर्छ नि त।
होइन, त्यही त
अब पहिला सुरु ग्रुप स्टेज हेरेर मान्छेले खेल्दाखेरि नै पहिला सुरु अब कोसँग पर्छ भने पहिला सुरु अनुमान गरेपछि त त्यस अनुसारको गेम हुन्छ ग्रुप स्टेज भन्दा। अब नकआउटमा त त्यो भन्न मिल्दैन, जित्नै पर्छ, do or die नै हो यो। एक गेम हार्ने बित्तिकै घर जाने हो, जो जुन टिम पनि
एकदमै त्यही त। फेरि स्पेनले चाहिँ अनि 2010 पछि त्यो फाइनल जितेपछि अहिलेसम्म नकआउट गेम जित्न पनि सकेको छैन कि।
सके। अब
अब यो पालि त्यो चेन्ज होला नि होइन?
यो यस्तो हो फेरि, अब सधैँ एउटा एकनासो प्लेयर छैन नि त। अब नयाँ नयाँ प्लेयर आइसकेको छ, नयाँ नयाँ प्लेयरबाट पुरानो प्लेयरबाट के के कुराहरू सिकेको हुन्छ। अब त्यो सेम के अरे राउन्ड अफ स्टेजबाट माथि जाने कुरा चाहिँ सिकेको छैन, जे होस् फाइनल जित्छु भन्ने सिकेको छ। त्यो चाहिँ म चाहिँ यो कुरामा चाहिँ के छु भने योपालिको वर्ल्ड कप स्पेनको पनि धेरै चान्सेस देखिरहेको छु मैले।
अब ठिकै छ, टप टिम त अवश्य नै हो।
टप टिम हो।
अब त्यहीसँग अब आजको
अस्ति अब 2024को पनि त यो नेसन कप पनि जितेको हो त नि त, युरो कप जितेको हो नि त, फाइनल पुगेर।
युरो कप पनि जित्यो, नेसन्स लिगमा पनि फाइनल पुगेर पेनाल्टीमा हारेको
अब त्यो पेनाल्टीमा कुरेकोमा चाहिँ म भनिदिइहालेँ। अब त्यो भनेको चाहिँ कहिले पनि प्रेडिक्सन नगरिने चिज हो। यो गेममा पछि प्रेडिक्सन गर्न सकिन्छ हामीले। अब टिम कमजोर छ, कतिको बलियो छ भन्ने देखिसकेको छ हामीले। तर पेनाल्टी भनेको त अब राम्रै प्लेयरले पनि मिस गरेको छ, हाकिमीले मिस गर्यो,
धेरै नै एकदमै अस्तिको गेममा पोलमा हानेर गरेको छ कोपा अमेरिका फाइनल।
अब मेसीले पनि मिस गरेको हो। तर गेम त कमब्याक हान्यो, तर त्यो खासै मिस गर्दा पनि खासै फरक नपर्ने खालको गेम थियो त्यो।
त्यो ग्रुप स्टेजमा अलिक फ्लेक्सिबिलिटी हुन्छ।
त्यो चाहिँ अब ग्रुप स्टेजमा आएर चाहिँ मिस नगरोस् न, अब सकेसम्म पेनाल्टीमा गोल पनि नहान्नुहोस्।
अब चाहिँ त्यस्तो भएर अलि अब नकआउटमा चाहिँ मिस्टेक नगर्नु कसैले पनि,
उसले गेमै हानिरहेको छ भने उसलाई पेनाल्टी किन चाहियो र?
ठिकै छ। अब त्यहीसँग अब आजको हाम्रो 4:45मा झन् निकै नै अझै बहुप्रतीक्षित खेल छ होइन, हाम्रो अब पोर्चुगलकै गेम छ भनौँ क्रोएसियासँग।
ओभरअल हेर्ने भने त्यही त।
यो खेलमा चाहिँ कस्तोसम्म कति केसम्म होला अनि लाग्छ?
अब मैले हिजै पनि प्रेडिक्सन गरिसकेको छ क्रोएसिया 3 पोर्चुगल 0। किन भनेको मैले अहिलेसम्म भइरहेको तिनटै गेम हेर्दाखेरि उज्बेकिस्तान त 50 ऱ्याङ्किङको टिम थियो, हान्थ्यो मैले मान्थेँ, किनभने उनीहरूले गेम पनि खेलिसकेको छ उज्बेकिस्तानसँग, त्यो पहिला पनि नेसन कपहरूतिर खेलिसकेको टिम भएर मलाई त्यसो खासै उनीहरूलाई मैले लिस्टमा पनि राखेको थिइनँ। पोर्चुगलसँग ढुक्क पोर्चुगलले हान्छ भनेर भनेको थिएँ, तर डक्टर डिआर कङ्गोसँगको जुन गेम देखेँ त्यसपछि चाहिँ कोलम्बियासँगको गेम देख्दाखेरि धेरै कुराहरू चेन्जेस देखेँ। एउटा त आछु नै भएको थियो नि त। डक्टर कङ्गोसँग, डिआर कङ्गोसँग त अलिकति डेन्जरै खेलिसकेको थियो पोर्चुगलले मान्छे, तर गेम त ड्रमा गयो त्यो ठिक छ, तर अट्याकिङ गरेको थियो। तर दोस्रो गेममा भनेको फुल्ली अट्याकिङ थियो पोर्चुगलमा मान्छु त्यो कुरामा। मलाई केही कुरामा त्यो कुरा त अब 16 ऱ्याङ्किङको टिमलाई सकिन्छ, 6-0 टिमको ऱ्याङ्किङलाई सकिन्छ, त्यो चाहिँ पहिले खेलिसकेको भए त मिल्यो। अब यो तेस्रो गेममा कोलम्बियासँग आउँदाखेरिको कोलम्बियासँग खेलेको गेममा चाहिँ कोलम्बियाले हाउभाउ नै मतलब एक लगेको भन्ने हो नि 75-25%को रेसियोमै जस्तो गेम गइसकेको थियो।
एकदमै पछाडि गोल पनि त्यो भइसक्यो, गोल पनि भएन।
अब त्यो अब गोल सके भइसक्यो, मैले भने त भिआरको कुरामा त म अब बोल्नै मिल्दैन, किनकि म थर्ड एम्पायर पनि होइन, अब म त एनालाइसिस मात्र गर्ने हो नि त। अब ओभरअल गेम हेर्ने हो भने त कोलम्बियाले धेरै पेलेको थियो नि त। अब त्यही माथि कोलम्बियामा त्यस्तो खालको स्टार प्लेयर पनि देखेको थिएन नि त।
एकदमै
एउटा जेम्स रोड्रिगेज भन्ने थियो, एउटा
डायस पनि छन्, उसले राम्रो खेलेको थियो खेलमा चाहिँ।
उसले राम्रो खेलेको थियो मान्छे, तर हामीले अलिकति हेरेको अनुहार भनेको जेम्स रोड्रिगेज थियो नि त, जब गोल्डन बुट जितेको हो नि त ऊ त, उसले नै अब उसले ऊ एउटा र दुईजनामा विकल्प अलिकति हामीले देखिरहेको थियौँ नि त, हेरिरहेको प्लेयर भनेको अलिकति कस्तो रियल मड्रिडमा खेलिसक्यो भने चाहिँ अलिकति देखिरहेको अनुहार भएर अलिकति हामीलाई चिनेको, नत्र त बाँकी भनेको त्यस्तो खासै हामी फलोअप पनि गर्दैनौँ, कोलम्बिया भन्ने टिमलाई खासै फलोअप पनि गर्दैनौँ नि त। पोर्चुगल जस्तो टिमलाई मात्र अलिकति पोर्चुगल, अब यहाँ स्पेनको कुरा गरौँ, जर्मनीको कुरा गरौँ, त्यस्तो अलिकति बिग टिमहरूलाई फलो गर्छौँ नि त।
त्यही त, म चाहिँ फेरि अर्जेन्टिनाको फ्यान भएर होइन अलिक क्लोजली नै कोलम्बियाहरूको हेरेको छु, उनीहरूको स्टार प्लेयर पनि छन्,
रिसेन्टली गेमहरू भयो भने त्यो चाहिँ अब कोलम्बियाको हेर्नु पनि पर्छ तिमीले, किनकि कोपा अमेरिका खेलिन्छ त्यो त्यही भएर हेरिन्छ।
त्यो त्यसमा हेरेको छु।
तर म त अब एज अ स्पेन फ्यान भएपछि हाम्रो त कोपा अमेरिकातिर पर्दा नि परेन, हामीले हेर्ने भनेको कि सेमी फाइनल हो कि फाइनल हो, त्यो टिम पनि मान्छ। अब पुरै स्टडी नै गर्ने हो भने त कतिवटा प्लेयरहरू मैले चिनेको पनि हुन्न, कति तिमीले चिनेको हुन्छ, त्योमा पनि फरक पऱ्यो। अब कतिको गेम हेरिरहेको छ भन्ने भयो, अब दिनभरि गेम हेरेर पनि बस्न मिल्दैन। अब गेम भनेको राति कहिले 12 बजे हुन्छ, कहिले 4 बजे हुन्छ, तर हामीले एउटा गेमबाटै थाहा भइहाल्छ नि त गेमको पर्फर्मेन्स कतिको छ भनेर, राम्रो टिमसँग खेल्ने र नराम्रो टिमसँग खेल्नेमा देखिन्छ नि त।
आज 4
ओभरअल हेर्ने भने
कोलम्बिया गाह्रो टिम थियो पोर्चुगलको लागि चाहिँ। अब क्रोएसियाले चाहिँ कोलम्बिया जस्तै
क्रोएसिया चाहिँ ओभरअलमा चाहिँ अहिलेको स्थितिमा चाहिँ गाह्रै छ क्रोएसिया अलिकति टिम हेर्ने
अनि फेरि पहिलो खेलमा इङ्ल्यान्डसँगै 4 गोल खाएर हार्यो नि त उनीहरूले।
अरे त्यो कुराले चाहिँ तर यस्तो क्या, फेरि त्यही टिमले पनि अर्जेन्टिनाले 3-0 पनि हानेको हो, मैले भने त 3-0 पनि हानेको, त्यसपछि गएर हराएको, त्यसपछि माथि गएर फ्रान्ससँग 4-2 पनि भएको हो।
अनि अब त्यतिखेर 18को त एकदमै ब्राजिललाई पनि हराएकै हो,
फ्रान्सलाई पनि 2 गोल हान्नु पनि ठुलो कुरा हो क्रोएसिया जस्तो टिमले। त्यसपछि आएर त खस्केको हो, 22मा त आएर खस्केको हो, फेरि उता फेरि कमब्याक जस्तो रिभेन्ज जस्तो पनि भएको थियो अर्जेन्टिनाले, फेरि 3-0 नै सेम जस्तै भएको थियो केस चाहिँ।
3-0 नै हाने फेरि होइन। फेरि थर्ड त भयो नि त फेरि क्रोएसिया, अब सेकेन्ड थर्ड रिभेन्ज त।
अब थर्ड चाहिँ भयो फेरि होइन, मैले भन्न खोजेँ रिभेन्ज भन्न खोजेको, उतापट्टि 3-0 भएको भने जस्तै यता पनि आएर 3-0 नै खायो नि त, आखिरमा दुइटै गेममा यस्तै जस्तै भयो। अब ओभरअल्ली मैले भने जस्तो अब पोर्चुगललाई पनि 3-0ले जित्छ भन्ने म कोलम्बिया उसले क्रोएसियाले।
अनि अब पोर्चुगललाई होइन तपाईँले भन्नुभयो 3-0 हार्छ भनेर त, तर यदि के भइहाल्यो भने चाहिँ पोर्चुगलको पनि खेलमा चान्स देख्नुहुन्छ अब?
अब मैले पोर्चुगलमा एउटा चान्स के देखेको छु भने, एउटा त कस्तो भने अब कुन कुन आधारले कसरी खेल्ने भन्ने कुरामा त म अब म एज अ कोच भयो भने म भनिदिन्थेँ, अब म त्यो कोच पनि होइन, म तर ओभरअल्ली हेर्दाखेरि जुन गेम मैले कोलम्बियामा हेर्दाखेरि खेल्दाखेरि तपाईँको एउटा टिम त भन्ने हो भने त अहिलेको सबभन्दा वान अफ the best टिमै हो, ओभरअल्ली पुरै गर्ने हो। फ्रान्स पछिको त मलाई बेस्टै लाग्छ टिममा अलिकति प्लेयरहरू आएको देखेर, जुन राफाइलो लियोदेखि जाओ फेलिक्सदेखिको त बबाले छ मिडफिल्डर।
नेभेस, भिटिना च्याम्पियनसिप जितेर आएका
अब त्यो मैले कन्टिन्यू नै गरेँ भने त यहाँ 16वटा प्लेयर पनि लगभग पोर्चुगलको नि राम्रै निस्किन्छ, तर कहिलेकाहीँ स्टार भए पनि नि पोखिरहेको देखिरहेको छ नि त।
एकदमै।
इङ्ल्यान्डलाई पनि त हेर न, अब इङ्ल्यान्डकै गेममा पनि हामीले देख्यौँ जब आर्सनलको पुरै सब्सटिट्युट हुने बित्तिकै गेमको स्थिति कस्तो खतरा बवाल मचाइदियो।
त्यही त सब्सटिट्युट अब भनेको हो
सबले पनि धेरै कुरा फरक पर्छ। अब यसमा चाहिँ अब प्लेइङमा कसलाई खेलाउने भन्दा पनि सुरुमा रोनाल्डो खेलोस्, उसले गोल हान्यो भने हान्यो, अब नहान्यो यस्तो फेरि कहिलेकाहीँ रोनाल्डोमा पनि आश नगरौँ। पोर्चुगल टिम भएपछि अलिकति टिममै जाउँ, टिमवर्कमै जाउँ, एउटा प्लेयरमा मात्र विकल्प राख्यो भने भोलि रोनाल्डोलाई चेक हान्यो भने गोल कसले हान्ने?
एकदमै त्यो विकल्प चाहिँ खोज्नुपर्छ
अब अरूले हलान्डमा पनि त्यस्तै भएको, हलान्डको कुरामा केसमा पनि त्यही भएको हो। उसलाई मात्र पास गयो भने गोल हान्ने कसले? उसलाई पनि रोकिदियो भने त एउटा प्लेयरलाई जो प्लेयर मतलब 90वटा पासमा 80वटा पास उसले छुइरहेको छ भने अर्को गेम हेर्नेले त मान्छेहरूले त गेम त हेरिरहेको छ नि त, अर्को टिमले एउटा मात्र बढी गोल गइरहेको छ, यसबाटै गोल भइरहेको छ भने उसलाई रोक्यो भने त टिम त एउटा त ब्यालेन्सै भएन नि त।
एकदमै।
ओभरअल हेर्ने भने त टिमै ब्यालेन्स भएन नि त। अब यसमा चाहिँ अब रोनाल्डोलाई मात्र पास गयो भने चाहिँ अब रोनाल्डोलाई मात्र चेक भयो भने त अरू खाली त हुन्छ, म मान्छु अरूले गोल हान्नु नसक्ने होइन, हान्न सक्छ, तर विकल्प रोनाल्डो मात्र नखोजौँ, अरूमा पनि खोजौँ। टिम राम्रो छ तर यति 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 रोनाल्डो बिचमा प्रब्लम भयो भने निकालिदिउँ,
भनेपछि अब त्यही टिम एकदम ब्यालेन्स नै छ होइन। त्यही कोचले चाहिँ अब प्रब्लम आयो भने निकाल्न पनि पछाडि हट्नु भएन, तर
भएन हिट खान्छ भनेर मेन कुरा भनेको जित्नु ठुलो कुरा हो। रोनाल्डोले गोल हान्नुपर्छ या मेसीले गोल हान्नुपर्छ नि छैन, एउटा भनेको टिमले गोल हान्ने, टिमले जित्नु परोस् क्या, टिमले गोल हान्नु पऱ्यो, टिमले जितोस्, टिमले जित्नु पऱ्यो।
एकदमै त्यही त फुटबल टिम गेम हो, टिमले जित्न पऱ्यो भन्ने भयो।
हजुर,
मेरो चाहिँ यस खेलमा धारणा अलिक फरक छ होइन।
त्यो अब यस्तो सबजनाको फरकै हो नि त।
क्रोएसिया अलि राम्रै टिम हो होइन, तर पनि अब पोर्चुगलले चाहिँ यो चाहिँ पास गर्छ मलाई, स्पेनसँग पछि गाह्रो हुन सक्ला होइन, तर आज खेलमा चाहिँ अहिले सजिलोसँग जित्छ जस्तो लाग्छ। सजिलो भन्दाखेरि पनि त्यही अब 2 गोल जति हानेर
तर होइन, अहिलेको स्थितिमा गइरहेकोमा त अलिकति अहिले मैले भने त डिआर कङ्गो जस्तो टिमले त इङ्ल्यान्डलाई उ गर्यो।
त्यही त यो ठुलो टिमहरू भनेको चाहिँ
अब त्यही माथि सेनेगल टिमले पनि बेल्जियमलाई गरेको जस्तै अब पोर्चुगललाई नगर्ला भन्दा मिल्दैन, फेरि अन्डरडग्स टिम पनि होइन नि त।
होइन, पोर्चुगलले पनि गर्न सक्यो नि त, पोर्चुगलमा क्वालिटी छ, उनीहरूलाई क्लिक हुन बाँकी छ कि अब क्लिक हुने चाहिँ अब टुर्नामेन्ट पछि भयो भने काम भएन।
सक्छ, मैले भने त सक्छ। अब यत्रो अब यस्तो क्या, अब मैले भन्नु भने तिनवटा गेम अब कहिले क्लिक हुने भन्ने पनि कुरा हो फेरि। अब यहाँ अब त्यही एजको अनुसार कुरा गर्ने भने अब मेसीकैमा कुरा राखौँ, अब तिन खेलमा तिनै खेलको गोल हानेको छ।
एकदमै
रोनाल्डो भनेको दुई खेल तिन खेलमा एक गोल हानेको छ, अनि दुई गोल, सरी मैले फेरि एक गोल भने दुई गोल हानेको छ।
एक गोल दुई गोल हान्यौँ, दुई गोल उज्बेकिस्तानलाई।
अनि दुई गोल हान्दा पनि कस्तो भने अब पहिलो गेममा 5 टच थियो, तेस्रो गेममा 2-3 टच थियो भन्ने जस्तो भयो। त्यो चाहिँ अलिकति अलिक मजा नआउने हो। अब सँगसँगै खेलेको प्लेयरहरू अलिकति चम्किँदाखेरि आफू पनि चम्केको देख्न चाहन्छु म रोनाल्डो पनि अब एज अ,
त्यही त यसमा चाहिँ मिडफिल्डरहरूको पनि गल्ती हो, किनकि हाल्यान्डले पनि अस्ति खेलमा विनिङ गोल त हाने होइन, तर उसको धेरै टच थिएन नि दोस्रो गेममा पनि।
तर
रोनाल्डो र उसको सिमिलर स्टाइलको गेम प्ले हो, तर अब पोर्चुगलको मिडफिल्ड चल्यो भने चाहिँ मलाई त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन क्रोएसियासँग चाहिँ।
त्यो टचै दिन दिएन क्या, त्यो गाह्रो त हुँदैन, तर ओभरअल हेर्ने हो भने त गाह्रो हुँदैन।
अब जे भए पनि अब कि क्रोएसिया र यो पोर्चुगलमा जुन टिम आउट भए पनि एउटा लेजेन्ड अब भनौँ लुका मोड्रिक कि रोनाल्डोको यो अन्तिम खेल नै होला सकेसम्म होइन, दुइटा मध्येमा अब नखेल्नु पर्ने हो होइन।
अब त खेल्ने होला।
तर अब त्यस्तो भन्दा भन्दाखेरि पनि यत्रो 8-9 वर्ष गइ पनि सक्यो, अब लुका मोड्रिकको चाहिँ सायद अन्तिम नै होला होइन, रोनाल्डोको चाहिँ म स्योर छैन।
अब होइन, ओभरअल हेर्ने हो भने त म त ढुक्कले भन्छु रोनाल्डोको यो अन्तिमै हुन्छ। किनभने अब कस्तो भने अब लेजेन्ड राखेर खेलाउने कि वर्ल्ड कपको जित्नको लागि खेल्ने भन्ने कुरा भयो। अब लेजेन्डै राखेर खेल्ने हो भने त ब्राजिलले पनि रोनाल्डिनो राख्दा हुन्छ, लगेर रोबर्टो कार्लोस लगेर राख्दा नि हुन्छ। त्यो लेजेन्ड खेलेर मैले भन्ने त उनीहरूको एक लेभलको उनीहरूले दिइसकेपछि सक्यो क्या। अब नयाँ प्लेयरले पनि त चान्स पाउनु पऱ्यो नि त। रोनाल्डो पछिको विकल्पहरू डन्नै छ नि त पोर्चुगलमा पनि। राफाएल लियोले नखेल्ने त अब वर्ल्ड कपै नखेल्ने भन्ने कुरा भएन नि त। अब रोनाल्डोलाई मात्र खेलाउने मैले भन्न खोजेको यो टुर्नामेन्ट त खेलिसकेको छ, खेलोस्।
अब भनेपछि होइन, अब यो त यो टुर्नामेन्टमा त नहुने नै भयो, यसपछि चाहिँ अब पछाडि हट्दा पनि समस्या नहोला,
अब यसपछि त समस्या हुँदैन, किनभने उसले एक लेभलको गरिसकेको छ क्या, पोर्चुगल ओभर टिमलाई गरिसकेको छ उसले।
गरेको छ उसले एकदमै
मैले भने अब कहिले पनि अब एउटा मात्र प्लेयरले जिताउने पनि होइन, तर हामीले देखिने भनेको एउटा प्लेयरले गर्दा एउटा देशको नाम पनि रहने हो। अब रोनाल्डोले देश देखाए पनि होइन, अब पहिलाको प्लेयरले पनि देश चिनाएको हो पोर्चुगल। अब हामी त नेपालीहरू प्रायः पोर्चुगल पनि जान्छ, त्यो रोनाल्डोले गर्दा गएको पनि होइन नि त। काम गर्नलाई हामी पोर्चुगलहरू चिन्यौँ नि त हामीले, हामी फुटबल हेर्ने भएर पनि हामीले फुटबलको नजरले हेर्छौँ नि त। अरू मान्छेको हेर्नेको नजर भनेको कोही काम गर्नको लागि जान्छन्, कोही के गर्न जान्छन् कुरा हो नि त। मैले अर्जेन्टिना चिनेको कसरी भनेको जब युकेमा जब ब्रिटिसले जब वार हान्दा त्यो गर्दाखेरि त्यो अर्जेन्टिनाले जनाउँदाखेरि चिनेको हो नि त।
त्यो कहानी छ एकदम,
मैले त्यो अफवाह होइन, एज होइन, त्यो अफवाह भन्दा पनि कस्तो नि कहिलेकाहीँ अफवाह पनि साँचो हुन्छ, कोही झुटो हुन्छ, त्यो जान्छ।
त्यो अब अफवाह छ होइन, त्यो चाहिँ अब होइन हावाहुरी पात हल्दैन त भनिन्छ,
तर मैले भन्न खोजेको हामीले चिनेको भनेको त मेसी म्याराडोनाले गर्दा चिनेको हो नि त।
मेसी म्याराडोना
मैले भन्दा अरूले चिनेको अर्जेन्टिना त्यस्तो होला नि त।
एकदमै
अब कस्तो भने पहिला त वर्ल्ड कप हेरिन्थ्यो, नहेरिने होइन, तर त्यो वर्ल्ड वारको टाइमको बेला त वर्ल्ड कप भन्ने फुटबल त त्यस्तो थिएन नि त।
थिएन, ओल्ड वारको बेला दुईवटा वर्ष दुईचोटि गर्दा नि भयो होइन।
वर्ल्ड वारको बेला थिएन, तर वर्ल्ड वारको हेर्ने टिमले त वर्ल्ड वारको हेर्ने उसले देशले त हामी नेपालले पनि हेर्ने नै अर्जेन्टिना त्यसरी हेर्थ्यो होला नि त भन्न खोजेको मैले।
अब हामी त्यस्तो राजनीतिक कुरातिर नजाऊँ होइन, हामी अब खेलप्रेमी हौँ, हामी चिन्दाखेरि त्यसरी चिन्यौँ भन्ने कुरा भयो।
नजाऊँ, तर मैले भन्न खोजेको मैले तिमीलाई के बुझाउन मैले चिनेको फुटबलले गर्दाखेरि हो। अब अरूले कसरी चिने भने त्यो अरूको कुरामा हो, तर त्यही हो मैले भन्न खोजेको, ओभरअल भन्न खोजेको कसैले फुटबलले चिनाउँछ, कसैले देशको इकोनोमीले चिनाउँछ भन्ने कुरा हो।
ठिकै छ। अब हाम्रो यो सँगै तेस्रो खेल पनि छैन आजको, आज मतलब भोलि बिहानको भनौँ होइन, अल्जेरिया र स्विजरल्यान्डको छ होइन।
भोलि बिहान अब आज जस्तै हो।
योमा चाहिँ अब कस्तो होला त गेम त रमाइलो होला, अब के छ यसमा चाहिँ एउटा
अब यो गेम चाहिँ अब कस्तो भने दुइटै अब अन्डरडग जस्तो नि देखिन्छ। एउटा त स्विजरल्यान्ड त राम्रै खेलेको टिम हो, अन्डरडग्स अलिकति भन्न नमिल्दैन किनकि त्यहाँको प्लेयरहरू पनि प्रिमियर लिगसम्म देखिसकेको छौँ हामीले।
दुइटै अघिल्लो विश्वकपमा फेरि 6 गोल खाएर बाहिरको भन्यो नि त फेरि स्विजरल्यान्ड होइन,
त्यो फेरि अब कस्तो नि सधैँ एक नाचो कहिले पनि हुँदैन त्यो।
त्यो त हुँदैन। स्विजरल्यान्डले त फ्रान्सले पनि बाहिरको हो नि त अघि युरो कपमा
अब बाहिर हो त्यो त यहाँ कस्तो छ भने को टिमले कसलाई बाहिर आउँछ भन्ने नै गाह्रो छ क्या। अब ओभरअल्ली टिमको अब हामीले प्लेयरको प्लेयर कम्पेराइज गर्न थाल्यो भने त, कम्पेयर गर्न थाल्यो भने त बवालै हुन्छ टिमहरू हेर। मैले भने इङ्ल्यान्डको टिममै हेरेँ, अब त्यो जर्मनी टिम हार्नु पनि टिमै होइन वास्तवमा
होइन। पाराग्वेसँग चाहिँ मैले पनि सोचेको थिइनँ, मैले त्यो खेल हेर्दा पनि हेर्ने होइन, अब जर्मनी र फ्रान्स हुन्छ भनेर म एक्साइटेड पनि थिएँ, अनि त्यसकै लागि प्रिपेरेसन जस्तो हुँदा हुँदै यता जर्मनी नै फ्यास भइदियो कि
थिएँ। तर मैले भने बुझौँ नि, अब प्लेयरकै कम्पेयर गर्ने हो भने त सोच न आफै अब कता जर्मनी कता ऊ भन्ने भयो।
कता जर्मनी कता पाराग्वे भयो होइन,
अब यहाँ आएर पनि अब मैले स्विजरल्यान्डको कुरा पनि गरेँ, उता अर्को टिम कुन भन्नु, स्विजरल्यान्ड र कसको भन्नुभयो, अल्जेरियाको भन्नुभयो।
अल्जेरियाको छ।
अल्जेरिया टिम पनि नराम्रो होइन, राम्रो हो। अब कस्तो भने त्यस्तो खासै फलोअप नगरेको टिम हो। मैले चाहिँ खासै अब वर्ल्ड कपमा आएर अलिकति हेरिन्छ गेम भनेको, अब वर्ल्ड कप आएसम्म त सकेसम्म सबै गेम हेरौँ न।
कहिले अब 4 वर्षमा एकचोटि हुने चिज अब नकआउट हो।
अब त नकआउट पनि भयो होइन, नकआउटमा त हेरिन्छ।
अब चाहिँ अब गेम चाहिँ त्यो लोसेवाला हुँदैन, अब चाहिँ कमब्याकहरू देखिन्छ क्या।
अब समय पनि ठिक छ नि त, बिहानको 8:45 छ नि, त्यतिखेर त उठेको नि हुन्छ, गर्ने काम केही हुँदैन।
अब चाहिँ ठ्याक्क उठ्यो हेऱ्यो अनि अब आफ्नो राम्रो आफ्नो आफूले चिनेको या आफूले मनपर्ने टिम छ भने त निन्द्रा माया मारेर हेरिन्छ।
त्यो त्यही त
अब अलिकति एभरेजै टिम छ भने चाहिँ खासै हेरिँदैन।
भनेको मतलब अब यदि यही खेल 2 बजी भए हामी हेर्दैन, त्यो सिम्पल कुरै हो होइन।
त्यो चाहिँ त्यो हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ अब कस्तो भने ए तिमीहरू यहाँ आएर ज्ञान दिने यस्तो गर्न भन्नु, त्यो उनीहरू हेर्ने मान्छेले पनि हाइलाइट हेर्ने हो कि। म भन्छु हाइलाइटै हेर्ने कि वर्ल्ड कप कसैले पनि पुरै गेम हेरिँदैन, कसैले पनि हेर्दैन, सम्भव पनि छैन, एउटा टाइम पनि छैन, अफिस जानु पऱ्यो नि, अफिस जानु पऱ्यो, काम बाहिर दुनियाँ पनि छ।
यो 104 गेम हेर्न त म सम्भव पनि छैन होइन हामीलाई पऱ्यो। फुटबल बाहेकको दुनियाँ पनि छ आफ्नो,
तर वर्ल्ड कप चाहिँ एकचोटि आउने, ल कोही मान्छेले त 104 दिन 4वटा गेमको लागि बिदा लिएला मैले माने, तर उसले हेर्ने फुटबल पनि कस्तो खालको हुन्छ, ऊ निन्द्रामै हुन्छ क्या।
हो त्यो चाहिँ हो, पुरै रमाइलो पनि गर्न सकिँदैन
तिमी आफै गर न, अब सोच न, अब अर्जेन्टिना र पोर्चुगलको गेम भयो भने नेपालको हरेकले हेर्छ क्या, ब्राजिल र अर्जेन्टिना भयो भने हेर्छ नि त।
त्यो चाहिँ त्यो लगभग
मैले भने त ठुलो टिमको बिग गेममा भन्ने हो क्या, बिजनेस भनेको बिग गेममा हुने हो क्या। नर्मल अब हुन त स्विजरल्यान्डको फ्यान त्यहाँ गएर हेरिहाल्छ, तर म एज अ नेपाली भयो भने म स्विजरल्यान्ड गेम हेर्न जान्न,
एकदमै ठुलो टिमसँग नपरेसम्म हेर्दैन खासै।
नबस्न जान्न।
अब क्विक प्रेडिक्सन एउटा होइन, यत्तिकै रफली भन्नुपर्दाखेरि हो र मलाई चाहिँ किनकिन अल्जेरिया गर्ला जस्तो लागेको छ, तर स्विजरल्यान्ड निकै राम्रो टिम पनि हो होइन।
मैले क्विक प्रेडिक्सन गर्दाखेरि चाहिँ स्विजरल्यान्ड अगाडि बढ्छ,
अस्ट्रियासँग नै राम्रै खेलेको थियो अल्जेरियाले।
राम्रै खेलेको थियो,
अनि अब चाहिँ अब एउटा अब आज खेलमा अपसेट त अब भन्नुभयो यहाँले पोर्चुगल हार्छ भनेर, मलाई चाहिँ अब आज खेलमा अब पहिलो खेलमा स्पेन पोर्चुगल नै विजय हुन्छन् होला सकेसम्म, किनकि यस्तो भयो भने क्वार्टर फाइनलमा फेरि स्पेन पोर्चुगल हेर्न पाइयो नि त, त्यो चाहिँ रमाइलो हुन्छ होइन।
सकेसम्म होस् अब, किनभने त्यो चाहिँ रमाइलो हुन्छ।
अब त्यो खेल चाहिँ
म चाहिँ फेरि कस्तो भने फेरि यहाँ बलियो टिम नपरोस् भनेर उसलाई सपोर्ट, क्रोएसियालाई सपोर्ट गरेको, फेरि क्रोएसिया पनि बलियो टिम हो।
अब क्रोएसियाले नै
मैले यतिकै 3-0 भन्दिनँ, किनकि मैले भने त गेम अनुसारको अब त्यो कोलम्बियासँग खेलेको गेम जस्तो खेलिदियो भने त ध्वस्तै भयो टिम।
त्यस्तो भयो भने चाहिँ गाह्रै छ अहिले।
मैले त पासको गेमहरू हेर्ने हो नि त, म त अब अहिले नै फ्युचर कसरी प्रेडिक्सन गर्न सक्छु र? ल अब आज यसले फलाना रोनाल्डोले गोल हान्दैन भने त रोनाल्डोले गोल नहान्ने नि, उसले हान्छ, अब बल आयो भने उसले हान्छ, छ नि त एउटा प्लेयरमा छ नि त एउटा खुबी छ नि त गोल हान्ने। यतिकै त रोनाल्डो राखेको छैन नि त, सधैँ बेन्चमा राख्ने खालको प्लेयर पनि होइन हो, जहिले गेममै खेलिरहेको प्लेयर हो। त्यही भएर अलिकति पोर्चुगललाई एउटा रोनाल्डो भएर पनि अलिकति विकल्प देखिएको छ, तर कहिलेकाहीँ प्रब्लम पनि भइरहेको छ। रोनाल्डो
त्यही त अब कहिले होइन उसैले पनि अब पहिला जस्तो क्लिनिकल त छैनन् होइन, पहिला 5वटामा पाउँदाखेरि 3टा हान्थ्यो भने अहिले चाहिँ एउटा पनि ठिक ठाउँमा हान्यो भने अझै पनि गेम चाहिँ पोर्चुगलकै हातमा जाने देख्छु म चाहिँ होइन।
जिताइरहेको हुन्छ, तर पहिला अब हातमा जान्छ,
गोल्डन जेनेरेसन छ एउटा होइन, कोच पनि कोच चाहिँ खास इम्प्रेसिभ लाग्दैन पोर्चुगलको नयाँ कोच, त्यही पनि अब टिम नै उत्कृष्ट छ होइन। क्रोएसियाकोसँग चाहिँ सबैले आफ्नो 50% दिएर मात्र खेल्यो भने पनि प्यासन भएन, आफ्नो ट्यालेन्ट वाइज चाहिँ 50% दियो भने चाहिँ, किनकि प्यासनले खेल्ने गेम भयो होइन।
ट्यालेन्ट वाइज
क्रोएसियाले त अब यत्रो 8 वर्ष भइसक्यो होइन, 18मा पनि राम्रो खेलेको नि, 18मा त फाइनलै पुग्यो होइन, 22मा पनि थर्ड भयो होइन, ठुल्ठुलो टिमले हराउँदै आएको टिम हो।
राम्रै थर्ड भयो।
त्यही भएर योपालि पनि अब क्रोएसियालाई कमजोर चाहिँ राख्नु भएन पोर्चुगलले होइन। अब यसो भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ पोर्चुगल र स्पेन नै क्वार्टर फाइनलमा भेट्छन् जस्तो लाग्छ। अब हजुर आज यो आजको दिनभरिमा होइन सबभन्दा खतरा खेल्ने प्लेयर चाहिँ कुन हुन्छ होला, सबै तिनटै गेमको मिलाएर, स्पेनबाट, पोर्चुगलबाट अब अथवा
अब यसमा चाहिँ म गोल कसले हान्छ चाहिँ भन्न सक्दिनँ, ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो
यामालमै अब
यमालमा चाहिँ म अलिकति के भन्छु भने ओभरअल्ली त्यो अहिलेसम्म गेम भइरहेको गेममा चाहिँ अलिकति उसले नै अलिकति लिने हो कि, जस्तै I mean पासेसहरू गरेर अलिकति त्यो हुन्छ नि, के भन्छ त्यसलाई, एउटा त गोल त अब उसले हान्ला नहान्ला त्यो उसकोमा हो, तर असिस्ट चाहिँ उसले धेरै दिन्छ जस्तो लाग्छ आज मलाई।
असिस्ट चाहिँ योपालि मलाई पनि यो खेलमा यामालबाट एसिस्ट चाहिँ आउँछ जस्तो लागिरहेको छ होइन।
उसले असिस्ट चाहिँ आउँछ जस्तो लागिरहेको छ। अब गोलमा चाहिँ म अब कस्तो भने अब गोलमा गोलैमा त प्रेडिक्सन गर्नु छैन, अब उसले गोल हान्नु नसक्ने प्लेयर होइन, उसले हान्छ, तर उसको प्रायः गेम भनेको उसले पास दिने खालको गेम हो, प्ले मेकिङ गेम हो।
प्ले मेकिङ गर्ने खाले खेलाडी हुन्। त्यही त आजको अब रमाइलो गेम छ, हामी सबैजना उत्साहितै छौँ होइन।
त्यही भएर अलिक
अब कतिजनाको फेरि हार्टब्रेक पनि हुनसक्छ नि आज खेलमा, अब पोर्चुगल हार्यो भने त अपसेट हार्टब्रेक सबै हुन्छ होइन।
त्यो यो हार्ट ब्रेक मात्र हुँदैन, एउटा डिफिट पनि सकिन्छ क्या। एउटा कस्तो खालको सकिन्छ भने यो रोनाल्डो र मेस्सीको उनी सकिन्छ क्या। कस्तो भने अब मैले त अझै पनि अब मान्छेले कसरी कम्पेयर गर्छन् त्यो उहाँको कुरा हो, तर एज अ मैले कम्पेयर गर्ने रोनाल्डो र मेस्सी भनेको गोलले होइन, म चाहिँ यो वर्ल्ड कपको ट्रफी नै हो मेन इम्पोर्टेन्ट भनेको। न त रोनाल्डो किन खेल्नु पऱ्यो र, वर्ल्ड कप नखेले नि भइहाल्यो त, उसले कम्पेयरै गर्ने हो भने उसलाई जित्नै पर्ने पनि दबाब छ एउटा त, किन यत्रो खेलिसक्यो, 6-7वटा वर्ल्ड कप, 6वटा वर्ल्ड कप खेलिसक्यो, 6वटा भनेको मजाक पनि होइन, या सायद कतिवटा टिमले खेलेको प्लेयरले खेलेको पनि हुँदैन, तिनवटा चारवटासम्म हुन्छ।
उसलाई त्यही उसलाई जित्न पनि पर्ने दबाब पनि छ छैन, जम्मा 3टा हुन्छ सायद अहिलेसम्मका।
अब पुरानैसम्म जाने भने अब त्यतिसम्म गहिरो जाने भने खेलेको होला, 7वटा 8वटा खेलेको होला मान्छु।
अहिले तत्कालीन चाहिँ अब यही मोड्रिक, मेस्सी रोनाल्डो त भइहाल्यो, मोड्रिकले फिफ्थ होला सायद होइन।
तत्कालीनमा चाहिँ अब अहिले मेसी र नेमार मड्रिकको त फिफ्थै हो, मड्रिकको अब दोस्रो छ चाहिँ हुँदैन ढुक्क, किनकि उस त हेर्दैखेरि अहिले एजिट पनि देखिसकेको छ, अलिकति स्टामिना नै अलिकति कमजोर पनि हुन्छ। एउटा त अब हामीले भन्छौँ नि त बुढो बाघ र अलिकति यङ बाघ भन्ने अलिकति फरक हुन्छ, बाघ त बाघै हो तर गेम सेन्समा अलिकति हेर्दाखेरि एक्सपिरियन्स भए पनि अलिकति यङले अलिकति ठेल्दा ओर्दाखेरि अलिकति गाह्रो भइरहेको देखिरहेको हुन्छ नि त। नेमारलाई पनि भनौँ न, मैले इक्जाम्पल दिइहालेँ। अब नेमार पनि अब पहिला हेर्ने भने धेरै लडिएको प्लेयर थियो नि त, लड्थ्यो उठ्थ्यो खेल्थ्यो भन्ने। अब अहिले लडियो भने त भाँचिन्छ भन्ने पनि डर हुन्छ। अब कोलम्बियाले भाँचिएको पनि भाँचिदिएको पनि हो ढाड, त्यो त कसैलाई पनि नहोस्, कुनै पनि प्लेयरलाई नहोस्।
अब गाह्रो छ 14मा,
त्यो भयो भने त एउटा त अझ यङ प्लेयरलाई, अझ रोनाल्डोलाई भयो भने त खासै फरक पर्दैन, किनकि उसको करियर भनेको अब इरा सकिन लागिसकेको छ। मेसीलाई भयो भने इरा सकिन्छ, यो वर्ल्ड कपपछि खासै खेल्दा नि खेल्दैन। तर अब यहाँ यङ प्लेयर यामालहरू जस्तोलाई अब ढाड भाँचियो भने त नेमार जस्तो भइने हो कि, मतलब त्यो करियरै डेड हुने हो कि।
त्यो उनीहरूले सम्हालेर खेल्नुपर्छ होइन, त्यस्तो नहोस् हाम्रो सबैको कामना त भइहाल्यो नै हाल्यो।
सम्हालेर चाहिँ खेल हामी चाहने चाहना कसलाई पनि कहिले जहिले पनि गेम भनेको फेयरली खेलोस्, फल भनेको अब कहिलेकाहीँ गोल हुँदाखेरि अलिकति त्यो समाएर गरेको होस्, तर जानी जानी चाहिँ उडेर लात्ती हान्ने, अब त्यो पहिला जस्तो गेमहरूमा त्यो पहिला पहिला त्यो इन्डोनेसिया लिगतिर जस्तो हुने जस्तो त्यो बङ्की बङ्क जुत्नेवाला चाहिँ नहोस्, कसले पनि नगरोस्, सकेसम्म फेयरली खेलोस्, किनकि अरू गेम पनि खेल्नु छ नि त, वर्ल्ड कप मात्र छैन नि त, क्लब गेमहरू पनि छ।
त्यही त, सबै प्लेयरहरूले आफ्नो इच्छाले खेल रोक्न सक्नु होइन, अब कुनैले पनि जबरजस्ती अब ट्याकल खाएर इन्जर्ड भएर छोड्न नपरोस् भन्ने नै हो हाम्रो कामना त।
इन्जर्ड भएर चाहिँ नगरोस् होइन, देशको लागि त इन्जर्ड सकेसम्म देशको लागि त इन्जर्ड गर्छ हुन्छन् उनीहरू, तर अरूलाई चाहिँ जानी जानी पर्सनली दुश्मनी राखेर चाहिँ इन्जर्ड नगरोस् भनौँ।
हुन्छ तर ठुलो नहोस्। त्यही त, जर्मनीका खेलाडी पनि मुसियाला पनि अब इन्जुरी भएपछि त्यस्तो फर्ममा आउनु सकेका छैनन् कि योपालि वर्ल्ड कपमा पनि, युरोकपमा त्यस्तो राम्रो खेलेको थियो, यो वर्ल्ड कपबाट चल्न पनि सकेन होइन, टिम पनि आउट भइसक्यो उनीहरूको।
सब गाह्रै छ क्या, ए इन्जर्डले नै प्लेयरलाई कसैलाई अगाडि बढाउँछ कसैलाई घटाउँछ, तर इन्जर्ड भएपछि त एउटा भनेको त लगभग 1-2 वर्षसम्म त रिकभरी नै लाग्छ। 2 वर्ष गेमै खेलेन भने त गेमको स्थिति त अब म त अब भन्नै सकिनँ, त्यो त अब कसैले कमब्याक हान्न सक्छ, कसैले कमब्याकै कहिले पनि हुँदैन पनि हुन्छ। अब एज जाँदै जान्छ, एज बढ्दै जाने हो नि त, सधैँ एक नासो एज भयो भने त सकिएन, तर एज बढ्दै गएपछि त गाह्रो हुन्छ नि त टिमलाई, त्यही हो प्लेयरलाई गाह्रो हुन्छ, एज बढ्दै जान्छ।
त्यही त, कुराहरू यस्तै हुँदैछ होइन। तर अब क्रोएसियाले के अरे युरोकपमा पनि उसले पोर्चुगलले जित्दाखेरि युरोकप पनि होइन क्रोएसियालाई नै हराएको थियो नि त सुरुमा। अब त्यस्तै पाथ फेरि क्रिएट हुन्छ कि भन्ने पनि फ्यानहरूमा एउटा एक्सपेक्टेसन छ नि त होइन।
हुन्छ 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 त्यो त
अब क्रोएसियालाई हराउँदै फेरि 2016मा युरोकप जिते जस्तै होइन, 10 वर्ष पछाडि अब क्रोएसियालाई हराएर फेरि अब नयाँ यात्रा सुरु हुन्छ कि भन्ने पनि कुरा छ पोर्चुगलको।
पोर्चुगलको त्यो त जहिले पनि एउटा ढोका बन्द भने अर्को ढोका खुल्छ। अब क्रोएसियालाई हरायो, स्पेन पर्छ, स्पेनलाई नि हराउन सक्ला के त। अब म त गेमको कुरा हो, एक्सपिरियन्स र स्टारको त भरपुर हराएको हो नि, नहराएको भनेको छैन मैले, तर कस्तो हो नि आफ्नो टिमको सपोर्ट गरेपछि म आफ्नै टिमको बारेमा राम्रो सोध्छु, त्यो तिमी पनि त्यही गर्छौ।
जे हराएको पनि हो नेसन्स लिगमा होइन, पऱ्यो पऱ्यो एकदम
अब अर्जेन्टिनाको लुगा लगाएको छ, अब मैले भरे भन्ला ए तिमीलाई जापानले हराइदिन्छ भन्न नि मिलेन, मिलेन, त्यो तिमीले डिफेन्ड गर्छौ, तिमीले गर्छौ नि त।
मिलेन त्यो त अब नहोला पनि होइन।
अब म
गाह्रो गेमलाई गाह्रो भन्नुपर्छ होइन। मलाई पनि अर्जेन्टिनाको यो अब नेक्स्ट टिम चाहिँ त्यस्तो धेरै मुस्किल हुन्छ जस्तो लागेको छैन वर्ल्ड कपमा, तर जसले जे पनि गर्न सक्छ, स्पेनसँग बराबरी खेलेको टिम त हो।
लागेको छैन, तर
तर पनि मलाई 90 मिनटसम्म जसो जसो रोक्यो भने पनि 120 मिनटसम्म रोक्न सक्छ जस्तो लाग्दैन होइन।
किन एउटा त अब यो त मेन भनेको त अहिले वर्ल्ड कपमा सबभन्दा मेन प्रब्लम त यहाँ यो हाइड्रेसन ब्रेक भएछ कि सबभन्दा, यो चाहिँ सबभन्दा उनी भएछ क्या, डेन्जरै चिज भएछ क्या।
अर्जेन्टिनालाई क्वार्टर फाइनलसम्म चाहिँ एकदम हो, यो कुरा पनि
कस्तो भने एक लयमा चलिरहेको हुन्छ, प्यात्त सिटी बजाइदिन्छ, 3 मिनटको ब्रेक, त्यसपछि मान्छेको अब एक्सपिरियन्स भरपुर भएकोले त बुझ्छ, यिनीहरू त ब्रेकमा गोवाले गरिदिन्छ, तर जो टिम अन्डरडग छ त्यो टिमलाई त बुझ्नै गाह्रो हुन्छ क्या।
हिजो खेलमा पनि त्यही भयो होइन, यता कङ्गोको पनि त्यही भयो।
एउटा त्यही भयो होइन, फर्मै बिग्रिन्छ क्या टिमको। अब सब्सटिट्युट गऱ्यो भने पनि बिग्रियो क्या, अब राख्यो भने थाकिसकेको छ, निकालौँ भने कसरी निकालौँ, निकाल्यो भने कस्तो आउने हो, छिर्ने हो।
त्यो त स्क्वाड डेप्थको पनि कुरा आयो। अब ठ्याक्कै हिजो गेममा पनि बेन्चबाट गोर्डन आएर दुइटा असिस्ट दिएर गेम पनि चेन्ज भयो होइन।
अब मैले अब फेरि कि अब मैले भने इङ्ल्यान्डले खेलाउने बेला पुरै ओभरअल टिमै हालेर खेलाइदियो, प्रिमियर लिगको लगभग बुन्डेसलिगा प्रिमियर लिग मिलाएरै हालेको थियो, ला लिगा सालिगासम्म हालेको थियो।
लालियाका छन्, बेलिङ्गम,
अब जब दोस्रो हाफबाट अब मतलब 50-60मा जाँदाखेरि त लगभग आर्सनलको जस्तै स्क्वाडै झरेपछि त अब
राइस छन्, इज आए होइन, इजे आए,
गर्न थाल्यो भने त्यहाँ भेटिन्छ 4जना 5जना त साकै भेटिन्थ्यो, साकै थियो।
साका पनि आए।
अनि त्यो हुने बित्तिकै एउटा कस्तो भने खेलिसकेको प्लेयर हो नि त उनीहरू त वर्ल्ड कपमा मात्र खेल्ने होइन नि त, प्रिमियर लिगमै आर्सनलबाटै 5जना खेल्ने भएपछि त गेम पनि सेन्स बुझ्छ, सजिलो भयो क्या कोचलाई, त्यो गेम मिलाउनै पर्नु परेन क्या, उनीहरू आफै मिलिसकेको हुन्छ पहिलेदेखि क्लबमा। के अब जस्तै अब भनौँ न, अब नेपालमै पनि, अब नेपालमै कुरा गरौँ न, नेपालमा पनि अन्डर 16को प्लेयरहरूले ल अब अहिले आएर ए डिभिजन खेल्दै भने त्यही 16कै टिमले प्लेयरले ल्याएर ए डिभिजन खेल्दै भने त्यो 16वटा प्लेयरमा घुमिसकेको हुन्छ क्या। अब पछि गएर नेसनल टिममा गएर 16मा उनीहरूलाई त्यो प्र्याक्टिस गराउनै पर्दैन क्या, किनकि 16 जनाले गेम खेलिसकेको हुन्छ नि त एउटै टिममा बसेर, एउटै टिममा बसेपछि फाइदा धेरै हुन्छ क्या, बुझ्दै उनीहरू त इसारै बुझिदिन्छ नि त।
त्यही त होइन, स्पेन 2010मा पनि अब बार्सिलोनाको प्लेयर धेरै थियो त्यो बेला होइन, राम्रो भयो। अब अहिले पनि पोर्चुगलमा पनि त्यही त, म फेरि यसमै आएँ होइन, पोर्चुगलमा पनि तिनवटा प्लेयर पिएससीबाटै खेलेका रेगुलर स्टार्टर छन् होइन, च्याम्पियन्स लिग जित्नेहरू, त्यसमा पनि अलिक केही सजिलो होला पक्कै पनि केमिस्ट्री।
छ मिडमा अलिकति सजिलो देखेको छ,
अनि रोनाल्डो र फेलिक्स पनि टिममेटै हुन् नि त। अब ब्रुनोसँग पनि पहिला टिममेट भइसकेका हुन् युनाइटेडमा, अब केमिस्ट्री चाहिँ हुनुपर्ने हो नि त पोर्चुगलमा, अहिलेसम्म देखेको छैन
तर त्यो चाहिँ तर मैले भने त अब मैले अब कि पोर्चुगलले कि टिम बलियो होइन कि अपोनेन्ट बलियो पाएको भन्न मिल्यो। अब मैले यसमा के भन्न सक्छु, मैले कसरी कम्पेयरै गर्न सकिनँ। मैले भने स्टारले भरिपूर्ण भएको टिम हो पोर्चुगल, नर्मल टिम पनि आएको होइन, यो पालिको त बेस्टै हो
होइन। एकदमै योपालि भन्दा पनि पछिल्लो यो 2006 पछिकै सबभन्दा उत्कृष्ट टिम होला होइन, छ धेरै अगाडि कुरा भयो होइन,
यो। अब छमा उमा नजाऊँ, मैले भने अहिले म त अहिलेको वर्ल्ड कपमा जान्छु, म त पछि त जे भयो विगतको कुरा त म सोच्न पनि सक्दिनँ। रुँदै हामीले देखेको हो, मेसी पनि रोएको देखेको हो कोपा अमेरिकामा, र पोर्चुगल पनि रोएको देखेको हो, यहाँ त नेमार पनि रोएको देखेको छौँ हामीले, हाम्रो विटनेसले त धेरै कुराहरू देखेको छौँ नि त।
गरेको छौँ
तर मैले भनौँ पासको कुरामा नजाउँ, कतिले बुझेर आएर जिते, कतिले हारे, गेम हो, हारिन्छ जितिन्छ, सबै टिमले जित्न थाल्यो भने त सबैको टिममा जर्सीमा तारा हुन्छ, त्यो ताराको इम्पोर्टेन्स पनि धेरै छ यहाँ।
धेरै नै, जम्मा 8 देशले लगाएका छन् अहिलेसम्म होइन,
यत्तिकै यत्तिकै त हाल्दै अहिलेसम्म लागेको छ। यत्रो 48वटा टिममा 48 पनि थिएन, 32 कतिवटा टिम थियो, अब अहिले 48 बनायो, त्यो पनि धेरै राम्रो हो।
32 थियो।
तर सकेसम्म यो 48मै रहोस् क्या, किनभने धेरै राख्दा अब 50-60वटा राखेको भने एउटा कम्पिटिसन घट्यो क्या, तर 32वटा राख्दाखेरि कम कम्पिटिसन हुन्थ्यो, हाना छाप हुन्थ्यो क्या, राम्रो राम्रो टिमहरू आउट भएको थियो।
त्यो त अहिले गोल
तर सकेसम्म यो 48मै सकोस्, किनभने वर्ल्ड कप भनेको 4 वर्षमा एकचोटि आउने, अलिकति लामो जाओस् क्या हामीलाई चाहिँ न।
धेरै लामो पनि नजाओस्, तर पहिलाभन्दा अलिक लामो भएको ठिकै छ होइन।
यो सिनेरीमा ठिक छ एकदम।
यो यसमा सानो सानो त्यही हाइड्रेसन ब्रेकहरू यस्तो चाहिँ अलिक चित्त बुझ्दो छैन कुराहरू होइन,
अब त्यो चाहिँ फेरि अब हुन त अमेरिकाको टेम्परेचरले गर्दा पनि मिल्यो अब, तर त्यही अब त्यहीँ कतारमा
तर जाडो भएको ठाउँमा पनि गराएको नि त, क्यानाडामा पनि गराएँ होइन,
अब त्यो पनि मिल्यो। फेरि अब कतार जस्तो देशमा पनि हाइड्रेसन ब्रेक पनि मतलब हुनु त राम्रै हो, त्यहाँ चाहिँ हुनुपर्ने हो, किन हुनैपर्ने थियो, किनकि टेम्परेचर पनि उनीहरूले एउटा टेम्परेचरको कुरामा पनि विवाद आएको थियो, यो गर्मीमा कसरी खेलिने।
त्यहाँ त हुनै पर्ने थियो,
अब एउटा त इङ्ल्यान्ड जस्तो देश भनेको अलिकति चिसो चिसो अलिअलि तातो तातो पानी परिरहने, अब प्रिमियर लिगमा खेलिसकेको प्लेयरहरूलाई गाह्रो हुन्छ त्यहाँ गएर एडजस्ट, नर्वे जस्तो देशलाई पनि गाह्रो हुन्छ, उहाँ जाडोमा खेल्ने प्लेयरलाई लगेर गर्मीमा खेलाउन त गाह्रो हुन्छ, उनीहरू त एडजस्टै हुँदैन।
पानी परिरहने
त्यो एडजस्ट हुन टाइम लागेपछि त अब ओभियसली कस्तो नि धक्का लागिसकेको हुन्छ, एडजस्टै हुन सकेन भने त गाह्रो भयो भने त एउटा पिच पनि बुझ्न सकिँदैन धेरै। अब खेलिने पिच त एउटै हो, हुन त जमिनमै खेल्ने हो, तर कहिलेकाहीँ टेम्परेचरले अलिकति गाह्रो बनाउने, अलिकति प्लेयर छिटो थाक्ने, अब कहिलेकाहीँ हिमालतिर गएर खेलाइदियो भने सास फेर्न गाह्रो हुने, सास फुल्ने, त्यो धेरै छ नि त, टेक्निकल प्रब्लमहरू धेरै हुन्छ।
हुन्छ।
अब अहिले अमेरिकामा चाहिँ अब टेम्परेचर त्यस्तो नराम्रो पनि होइन, तर हाइड्रेसन ब्रेक गर्न ठिक हो, तर राम्रो टिमलाई फाइदा भएको छ, अलिकति अन्डरडग्स टिमहरूलाई चाहिँ धेरै गाह्रो भएको छ क्या।
त्यो त प्लेयरलाई फाइदा हुन्छ राम्रै होइन, तर यो कुरा चाहिँ अलिक बढी कमर्सियलाइज भएको जस्तो पनि लाग्छ मलाई चाहिँ। अब पछिल्लो अब यो वर्ल्ड कपमा त भयो होइन, अब अरू युरोपियन फुटबलमा चाहिँ यस्तो नहोस् ट्रेन्ड होइन, हामीले हेर्ने रेगुलर फुटबलहरूमा
तर मेरो विचारमा त यो आएको राम्रो हो, किनभने फेरि कस्तो भने अब हामी तातिरहेको गेम हेर्न तातेको गेम हेर्न रुचाउँछौँ, तर अब कतिवटा प्लेयरहरूलाई अलिकति तातिएको गेममा चाहिँ कहिलेकाहीँ अब यो कस्तो भने कहिलेकाहीँ प्लेयरहरू थाकेर पनि गोल खाएको हुन्छ नि त, तर यसले गर्दा फेरि अलिकति एडभान्टेज पनि त दुइटै टिमलाई पाएको हुन्छ नि, एउटालाई मात्र कहिले पनि हुँदैन एडभान्टेज भनेको। अब हिजो इङ्ल्यान्डलाई एडभान्टेज भयो यो कुराले, एउटा डिसएडभान्टेज भयो, तर त्यही कुरामा एडभान्टेज पनि हुन्छ नि त डक्टर डिआर कङ्गोको प्लेयरहरूलाई, थाकेको एकछिन रेस्ट त गर्न पायो नि त, पानी त खान पायो नि त, गेम छोडेर पानी खान जान पनि मिलेन, दुइटै टिमलाई हुन्छ।
फाइदा बेफाइदा दुई टिमलाई उस्तै नै हो होइन, कुन चाहिँले गर्न सक्छ भन्ने कुरा हो।
तर सकेसम्म अलिकति त्यो चाहिँ भन्न मिल्यो, तर सकेसम्म यो दुई तिनचोटि नै यो हाइड्रेसन ब्रेक भनेर चाहिँ नराखोस्, एकचोटि राखोस्। अब हाफ टाइम पछि नै हुने ब्रेक हो, तर अगाडि पनि 15-20 मिनट आधी मिनट भए बित्तिकै 30 मिनट हुने बित्तिकै हाइड्रेसन ब्रेक राखिदिन्छ, फेरि उता जाने बित्तिकै 60 हुने बित्तिकै हाइड्रेसन ब्रेक राख्दाखेरि चाहिँ त्यो अलिकति गेमको मोमेन्टम चाहिँ बिग्रिने हो कि भन्ने कुरामा तिमीले गर्यो, ठिकै लाग्यो, तिम्रो कुरा पनि राम्रै हो, त्यो कुरामा म एग्री पनि गर्छु। अब फेरि एउटा एङ्गलमा डिसएग्री पनि गर्छु। मैले भने अब कहिलेकाहीँ थाकिएको प्लेयरहरूलाई गाह्रो हुन्छ, अब एक्सपिरियन्स भएको प्लेयरहरू त जस्तो थाके पनि खेल्छन् उनीहरू त। अब हामीले भन्ने हो भने त मैले एउटा वर्ल्ड कप हेर्दाखेरि मेसीले छातेको पनि देखेको हो।
म फेरि त्यो कुरा भइहाल्यो होइन, अब म फेरि आज कुरामा आएँ, गेमको कुरामा आएँ होइन। यो टुर्नामेन्टमा हामीले पेनाल्टी धेरै देखिसक्यौँ होइन, अब आज खेलमा चाहिँ होइन पोर्चुगल र क्रोएसियामा पेनाल्टीमा पुग्यो भने चाहिँ कुन चाहिँ टिमलाई अलिक बढी फाइदा भएको देख्नुहुन्छ पुगिहाल्ने खण्डमा?
धेरै धेरै। अब as a experience wise भन्ने हो भने चाहिँ क्रोएसियाको पेनाल्टी हान्ने टिम राम्रो छ, प्लेयरहरू राम्रो छ।
क्रोएसियाको स्पेनलाई पनि, स्पेन होइन ब्राजिललाई पेनाल्टीमा हराएर आएका हुन् उनीहरूले होइन अघिल्लो विश्वकपमा।
किनभने किन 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 भन्यो भने पनि क्रोएसियाको धेरै जस्तो प्लेयरहरूको स्टडी भएको हुँदैन क्या। अब यहाँ पोर्चुगलको प्रायः सबै स्टडी भइसकेको हुन्छ क्या, को प्लेयरले कस्तो पेनाल्टी हान्छ भन्ने कुरामा त्यो हामीले युट्युबहरूमा हेर्न पाए नै देखिन्छ नि त, रोनाल्डोको पेनाल्टी कस्तो हुन्छ, अब हान्ने तरिका फरक हुन्छ, तर एज अ ओभरअलै हेर्ने हो भने त्यो एउटा प्लेयरले पनि एक्सपिरियन्स गरिसकेको हुन्छ क्लबमा।
त्यो त पोर्चुगलका टिमहरूले यो स्टडी त गर्लान् होइन, तर पनि अब
तर पोर्चुगलको टिमको पेनाल्टी चाहिँ स्टडी गर्छ क्रोएसियाले, किनभने क्रोएसियाको स्टडी गर्न चाहिँ किन गाह्रो छ भने अब विगतको गेमहरू हेर्ने हो भने त्यस्तो खासो अब प्लेयरहरू हामीले खासै मैले भने त दुईवटा तिनवटा बाहेक अलिकति चिनिएको अनुहार पनि छैन। लुका मोड्रिक हो एउटा चिनेको, एउटा प्लेयरको पेनाल्टी थाहा पाएर पनि हुँदैन, यहाँ त गेमको हो।
लुका मोड्रिक छन्, अब
अब छ, मैले भने छ दुई चारजना दुईटा छन्, तर तिनीहरूले कसरी पेनाल्टी हान्छ भने अहिलेसम्म मतलब एक्सपिरियन्स गरेको छ कि छैन भन्ने कुरा।
डिफेन्डर पनि गतिले खाने ग्वार्डियोला होइन, अघिल्लो सिजन राम्रै खेले छन्, चार पाँचजना राम्रै प्लेयर छन्। हामी त्यो त अब हामी फ्यानहरूलाई नथाहा होला होइन। अब पोर्चुगलमा त अब त्यस्तो अब multi million billion dollar tournament हो नि त त्यो होइन। अब त्यसमा चाहिँ उनीहरूको टिम एनालिस्टहरूले राम्रै गर्लान् भन्ने छ होइन। तर पनि मलाई चाहिँ पेनाल्टीमा चाहिँ अब क्रोएसिया किपरले अलिक राम्रो गर्दैन जस्तो लाग्छ यो लिभाकोभिच होइन।
तर सके
यता कोस्टासँग चाहिँ खासै मलाई अलिक भर लाग्दैन पेनाल्टीमा, तर पनि उनले अब स्लोभेनियासँग
गेम वाइज त कोस्टा धेरै राम्रो छ, तर पेनाल्टीमा आएर चाहिँ अलिकति गाह्रो पर्ला।
होइन, मैले पेनाल्टीमा भनेको पेनाल्टी सुटआउटमा चाहिँ
तर मैले त भनिसकेँ एज ए एक्सपिरियन्स भन्दाखेरि चाहिँ क्रोएसियाले जित्छ, किनभने कहिलेकाहीँ राम्रो टिममा कहिलेकाहीँ प्लेयर भयो भने पनि नराम्रो टिमको प्लेयरले मतलब अन्डरडग्स प्लेयर टिमले पेनाल्टीमा जितिन्छ क्या। त्यो चाहिँ कस्तो भने बुझ्दैन क्या उनीहरूको पेनाल्टी, एउटा त स्टाटसै बुझ्दैन, एनालाइसिस गर्न पनि गाह्रो हुन्छ, कतिवटा भिडियोहरू हेर्नुपर्छ एनालाइसिस गर्नेहरूले, गाह्रो छ नि त। अब हाम्रो रोनाल्डोलाई त एनालाइसिस हेर्नै पर्दैन नि त, उसलाई त एकको पेनाल्टी हेर्नु पऱ्यो, ठ्याक्कै युट्युबमा सर्च गरे आउँछ, गाह्रो हुन्न तर गाह्रो हुन्छ।
रोनाल्डोको पेनाल्टी त रोक्न गाह्रै होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
तर अब मेसीको पेनाल्टी रोक्न पनि त कहाँ सजिलो थियो त, तर रोक हाने आउट हान्ने कुरामा गएँ कि म, त्यो त मैले भने अब रोनाल्डोले सधैँ पेनाल्टीमै गोल हान्छ भन्ने पनि छैन नि त।
मेसीले त त्यो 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 राम्रो कुरा हो।
मैले भने त्यो त यो त कोइन टस जस्तै भयो क्या,
अब हजुरले भनेअनुसार चाहिँ अब कि क्रोएसियाले 3-0 हराउँछ, पेनाल्टीमा गए पनि क्रोएसियाले नै जित्छ भन्नु होइन।
जित्छ।
म चाहिँ अब यसमा सकेसम्म पेनाल्टी पुग्दैन यो गेम होइन, पोर्चुगलले निर्धारित समयमा हराउँछ होला।
तर तर
पेनाल्टी पुगिहाल्यो खण्डमा चाहिँ क्रोएसियाले अलिक अप्पर ह्यान्ड देख्छु म होइन, किनकि किप्परमा अलिक विश्वास छ मलाई, तर जे पनि हुनसक्छ होइन। अघिल्लो विश्वकपमा फेरि अघिल्लो युरोकपमा 3टा पेनाल्टी रोकेका पनि हुन् उनले पोर्चुगल किपरले, अब फ्रान्ससँग भने गर्न सकेनन् त्यस्तो। अब यही हो, जति नै गर्न सक्ने प्लेयर भए पनि होइन पेनाल्टीको प्रेसर आएपछि चाहिँ अलिक बिगार्ने रहेछन् कि। अब अस्ति नेदरल्यान्डको गेममा पनि त्यस्तै भयो कि नेदरल्यान्ड मोरोक्कोमा,
तर अब त्यो पनि अगाडि लिडै हानेको थियो नेदरल्यान्डले, तर कमब्याक हानेर पेनाल्टीमा पनि
त्यही त लिडै हानेर उता मोरोक्कोले कमब्याक हानेर पेनाल्टीमा, त्यही त पेनाल्टीमा पनि सुरुमा उनीहरूले लिड हानेको होइन।
लिड हानेको। अब त्यस्तो गर्न त न, अब मैले भने त अब त्यो अब तैँले किन गरिस् भन्दा पनि मिल्दैन, अब त्यो हानेको बल हो, अब कोही पोलमा ठोकिए, कोही बाहिर गयो, कोही रोकिए, अब त्यो कुरामा त अब किपरको जजमेन्ट म्याटर गर्छ, किपरले जजमेन्ट गर्यो जितायो, मार्टिनेजले पनि त्यही गराइदिएको हो।
अब
अब यो कुरामा चाहिँ किपरमा डिपेन्डेन्ट पनि हुन्छ, एउटा प्लेयरमा पनि हुन्छ, किपरले पनि कति रोक्नु, आफ्नो टिमले गोलै नहाने भने किपरले मात्र रोकेर त काम भएन गेममा।
त्यही त नकआउटमा भनेको चाहिँ अब नकआउटको पेनाल्टीमा चाहिँ अब सबै गर्न सक्ने खेलाडी भए पनि प्रेसर छुट्टै हुने रहेछ क्या।
तर अब मनैदेखि नै चाहने भन्यो भने त मैले त अब मेसीले वर्ल्ड कप जितेपछि अब योपालि रोनाल्डोले पनि जित्यो भन्ने चाहन्छु मनैदेखि चाहिँ। अब गेम वाइज हेर्ने भने चाहिँ क्रोएसियाले जित्छ पनि मैले गेमको पनि एनालाइसिस गरिदिएँ, मनको कुरा पनि भनिदिएँ।
त्यही त मनको कुरा एक ठाउँमा छ, एउटा आफ्नो रिडिङ, एउटा एनालाइसिस।
एनालाइसिस एज ए एनालाइसिस गर्दाखेरि चाहिँ अब त्यही कोलम्बियासँग खेले जस्तै गेम खेलियो भने चाहिँ गाह्रै छ, धेरै नै गाह्रो छ।
फेरि यता
अब सक्यो म मनले कुरा गर्ने भने चाहिँ पोर्चुगलले फाइनल जितोस्।
अब इङ्ल्यान्डले खेलेको जस्तो खेल्यो भने पोर्चुगलले फेरि क्रोएसियालाई हराउन गाह्रो भने पक्कै नपर्ला, तैपनि अब हेरौँ।
तर इङ्ल्यान्डले राम्रो खेलेको भन्दा पनि डिआर कङ्गोले चाहिँ राम्रो खेलेको तिमी पनि मान्छौ होला, किनभने एउटाले गेम जिते एउटाले मन जिते भन्ने हुन्छ।
अब त्यो त कङ्गोले एकदमै,
अब मन जितेर धेरै कुरा पनि बढिदिने अगाडि बढिएन, तर ओभरअल्ली नै अब मैले भनेको थिएँ त मैले डिआर कङ्गोलाई जित्नलाई गाह्रै छ, एउटा गेम पनि नहारेको टिम हो, जित्नलाई गाह्रो भयो नि त। 75 मिनटसम्म इङ्ल्यान्ड जस्तो टिमलाई पनि रोक्नु भनेको एउटा प्रिमियर लिगलाई रोक्ने बराबरी हो क्या त्यो भनेको।
त्यही त कङ्गोको वर्ल्ड कपमा
मैले भने बुझेँ, प्रिमियर लिगलाई रोक, मैले तिमी मान्छे कि माने प्रिमियर लिगलाई रोके जस्तो भएको देख्दैन,
रोकेका हुन् उनीहरूले, पक्कै पनि 75 मिनटसम्म अगाडि पनि बढेका हुन्, रोकेको भन्दाखेरि पनि उनीहरूलाई पछाडि पनि पारेका हुन् नि त।
होइन रोकिएको भनौँ होइन, 75 मिनटसम्म एक गोल, मतलब यहाँ हामी त कस्तो नि नसोचेको कुरा अनुभव देखियो नि त।
यो टुर्नामेन्टभरि नै एकदम
त्यत्रो प्रिमियर लिगमा खेलिसकेको बेस्ट बेस्ट डिफेन्डरदेखि या बन्डोस लिगादेखि खेलेको प्लेयरहरू थियो नि त, तर त्यही डिआर कङ्गोमै हेर्ने भने एकजना दुईजना हामीले प्रिमियर लिग र बन्डोस लिगासम्म देखेको सकेको छौँ। त्यो चाहिँ अलिकति दुईजनाले मात्र त गेम जिताउने होइन, ओभरअल टिममा हेर्ने भने त इङ्ल्यान्ड त कति माथि थिए, राम्रो, धेरै राम्रो थियो।
किपरले राम्रो खेले होइन, यता लियोनल एम्पासी समथिङ नेम थियो उसको,
एमपिसी थिए तर मेसी जस्तो लाग्थ्यो मलाई चाहिँ त्यो गेममा चाहिँ मेसी जस्तै देखाइदियो कि उसले, एउटा म्याजिकल गेमै देखाइदियो क्या।
पोर्चुगलसँग पनि राम्रो खेलेर आएका होइन,
उसले चाहिँ किप्पर भएर मेसी जस्तो गेम देखाइदियो कि त्यो रोकाइ हुन्छ नि।
कोलम्बियासँग हारे पनि अब तेस्रो गेममा उज्बेकिस्तानले सजिलैसँग हराएर यहाँसम्म पुगेर इङ्ल्यान्डलाई र्याखराख्ती नै पारेको थियो होइन। अब जे होस् ठिकै छ, अब हामीले अब सायद फलोअप पनि धेरै गर्दैनौँ यो कङ्गोको लागि त। अब अघिल्लो अर्को विश्वकपमा देख्यो भने त फलो गरिएला।
तर फलोअप त गरिँदैनौँ, तर सायद डिआर कङ्गोको टिमहरू चाहिँ सायद लालिगा या प्रिमियर लिगसम्म चाहिँ आइपुग्छ भन्ने देख्छौँ हामीले।
त्यही त अहिले नै तिन चारजना प्लेयरहरू छन् पनि, अब अरू टिम पनि आउँछन् होला सायद।
अब ओभरअल्ली नै प्लेयरहरूको जुन फर्मेसन या जुन पोजिसनमा उनीहरूले खेलेको थियो नि जुन एउटा गेम, त्यो गेमले हेर्ने हो भने त प्रिमियर लिगको पनि आँखा गएको छ, स्काउट भएको छ क्या त्यो टिममा।
अब आज हामी समयको अन्तिमतिर नै आइसकेका छौँ। अब हजुरको छोटकरीमा भन्नुपर्दाखेरि पहिलो खेलमा स्पेनलाई विजय बनाउनु भयो, दोस्रोमा क्रोएसिया, तेस्रोमा स्विजरल्यान्ड भन्नुभयो होइन। मेरो पनि उहाँसँग लगभग होइन, एउटा चाहिँ मिल्यो।
दुईवटा जति मिल्ला, तर एउटा चाहिँ पोर्चुगल
स्पेनमा चाहिँ म एग्री गर्छु होइन, पोर्चुगलले पनि म पोर्चुगल साइडमा भन्दाखेरि पनि पोर्चुगल जित्छ भन्ने मेरो एउटा अनुमान छ। तेस्रो खेलमा चाहिँ उहाँले स्विजरल्यान्ड भन्नुभयो होइन, लाइकली त्यही नै हो, तर मेरो मनले चाहिँ अब अल्जेरिया नै यस्तो लागेको छ होइन।
हजुर, अलि अगाडि जाओस् भन्न खोज्नु भएको ठिक छ।
ठिक छ, अब आजको हाम्रो यस प्रोग्राममा यति नै होइन। हामीलाई फलो गर्दै गर्नुहोला, हजुरहरूलाई केही टिका टिप्पणी भए कमेन्ट पनि गर्नुहोला, हजुरहरूलाई आउन मन छ भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ यसमा आउनको लागि। अनि यो भन्दै एक्सट्रिमलाई
मेसेज गर्नु होला। हाम्रो गोल गफ भन्ने फेसबुक इन्स्टा सबैमा छौँ, युट्युबमा पनि छौँ, क्रिकफुट पनि छ हाम्रो, अर्को हाम्रो सिटी स्पोर्ट भन्ने पनि छ, र अब नेपाल नेटवर्क टिम भएको त अब त्यो त टिमै छ।
छ नि छ, हजुरहरूले हामीलाई सबैतिर हेर्न सक्नुहुन्छ। र यो सँगै अब एक्सट्रिम प्रेजेन्ट गोल गफ चाहिँ यहीँ नै टुङ्गिएको छ। धन्यवाद।
सुनको बल। सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।